एकदमै स्माइलै काफी के उहाँको त,
इट्टाभट्टा कति राम्रो मान्छे, रोल्पाली हाँसो हो कि
के
एकदमै।
रोल्पाली।
म त क्रिम लगाएर न, म त
अर्ग्यानिक हो तपाईँ?
अर्ग्यानिक एकदम, जो प्योर माल त प्योर भने हुन्छ नि, प्योर हुन्छ नि एकदम हो क्या। है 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 भन्नु होला मैले भन्ने।
एकदमै एकदमै वाह।
जान हुन्थ्यो पल्ट नै तर हुन्न भन्छन् लाउरेको केही भर।
कस्तो लागिरहेछ तपाईँलाई? मलाई ठिक लागिरहेछ है भन्नु।
मलाई त कति खुसी लागेछ हाम्रो गाउँको सोल्टी भेट्नु भएको।
है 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 हो र, अब नि सोल्टिन त्यस्तो कुरा नगर्नु न भनेर।
भन्छौ जो बान्दिनी निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमलाई देखेसी।
हुन्छ लेखेसी पापी भयो तिमीलाई देखेसी।
म त धेरै रमाएको छु कि एकदम मनबाट। ओहो हो हो, यस्तो है यस्तो मन परेको छ मलाई, के गर्ने, उहाँ आइदिनु भयो।
रमासु एकदम है।
A different voice of Nepal, FarakSandesh.com.
फरक सन्देश जलजला टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म कार्यक्रम प्रस्तुता भूमिका रसाइली हार्दिक स्वागत गर्न चाहन्छु। साथै न्यानो नमस्ते अनि मगर ड्रेसमा भएकोले जेदो। आज चाहिँ हामी एकदमै फरक बसाइ अनि फरक भन्नाले पनि एउटै पोसाकमा हैन, सबैजना मगर पोसाकमा सजिएका छौँ। पक्कै पनि हामीले तपाईँलाई अस्ति नै पनि ट्रेलर रिलिज गऱ्यौँ, त्यसपछि एउटा एपिसोड चाहिँ आउट गरेका थियौँ र कारणवश यो कार्यक्रमलाई निरन्तरता दिन सकिएको थिएन। आज फेरि त्यही बसाइका लागि आइपुगेका छौँ। पहिलेका कार्यक्रम जस्तै आजको यो कार्यक्रमलाई पनि तपाईँहरूले एकदमै रुचाइदिनु हुनेछ भन्ने कुरामा एकदमै विश्वस्त रहेको छु। आज मसँग हुनुहुन्छ एकदमै चर्चित गायिका, लोकदोरी क्षेत्रमा आफूलाई एकदमै रमाउँदै जमाउँदै जानुभएकी र राम्रो ख्याति कमाउन सफल जालु गुरुङजी हुनुहुन्छ, जालुमाया गुरुङजी। त्यसै गरी हामीले केही समय अगाडि तपाईँलाई त्यसरी नै परिचय गराउँदा सजिलो हुन्छ होला, इट्टाभट्टामा कार्यरत एकजना रोल्पाका चेला, कुशल मजदुर अनि त्यसपछि कुशल गायक, एकदमै कमेडियन पनि खिमघरती मगरजी हुनुहुन्छ।
नमस्कार नमस्कार
यहाँहरू दुवैजनालाई हाम्रो तिनवटै च्यानलमा स्वागत छ।
धन्यवाद सम्पूर्ण यो जलजला टिभी, त्यसपछि यो के हो फरक सन्देश हेरेर बस्नुहुने सम्पूर्ण मेरो आदरणीय दर्शकहरूलाई जालुमाया गुरुङको तर्फबाट नमस्कार।
फरक सन्देश
हेरिदिनु होला, हाम्रो दोहोरीलाई माया गरिदिनु होला।
एकदमै।
हजुर, नमस्कार नमस्कार। म पनि टी भन्न चाहन्छु, पहिले भनिसक्नुभयो है, दुःख नमान्नु होला भन्ने के।
हजुर, के भन्नुहुन्छ तपाईँ आज हाम्रो दर्शकहरूलाई? तपाईँलाई फेरि पनि स्वागत छ।
हजुर, पहिला चाहिँ फर्स्टचोटि डोरी गाउन गइरहेको छु, राम्रोसँग साथी हेरेर साथ दिनु होला, अलिअलि के भएछ भने दुःख नमान्नु होला है।
हजुर हजुर, ओके, ठिकै छ। हाम्रो दर्शकले पक्कै पनि तपाईँलाई सिक्दै हुनुहुन्छ होइन, त्यसैले तपाईँलाई एकदमै बुझेर सुनिदिनु हुनेछ, मिलाएर बुझिदिनुहुन्छ तपाईँका टुक्काहरूलाई होइन।
हजुर
आज चाहिँ हामी दोहोरी पनि गर्दैछौँ, यो एकछिनमा गर्नेछौँ। थोरै मैले जालुमायाजीलाई सोध्न चाहेँ, कस्तो बहिरहेछ यहाँको म्युजिक यात्रा, कसरी लिइरहनु भएको छ, अहिले केमा व्यस्त हुनुहुन्छ?
यस्तै हो गीत सङ्गीतमा अब गाउँ छोडेर राजधानीतिर आइया छ कलाकार बन्नको लागि।
हजुर हजुर।
दोहोरी कम्पिटिसनहरूमा गीत गाउन जाने, मेला महोत्सवहरूमा गाउन जाने, त्यस्तै गर्दै बित्दैछ अब।
सो एउटा रोल्पाको चेलीलाई चाहिँ काठमाडौँमा आएर सङ्गीत को क्षेत्रमा रमाउन जमाउन अनि यहाँमा चाहिँ आफ्नो करियर खोज्न कतिको अप्ठ्यारो रहेछ, अप्ठ्यारो सजिलो के रहेछ?
एकदमै गाह्रो छ, किनभने सुरु सुरुमा धेरै गाह्रो छ होइन।
हजुर
सुरुमा हामीहरू काठमाडौँमा आउँदाखेरिमा धेरै दुःख पनि पाइयो, आफ्नो आफन्तहरू कोही पनि हुनुहुन्थेन।
हजुर, एकदमै
अनि काठमाडौँमा आएर पहिलो कुरा कोठा नपाइने, दोस्रो कुरा जागिर नपाइने भने जस्तो नहुने होइन।
एकदमै
अब आफू त्यति पपुलर गाउन पनि नसक्ने त्यति बेलाको जमानामा।
एकदमै एकदमै,
अनि गीत त मैले सानैदेखि गाउँथेँ कि, सानैदेखि गाउँथेँ।
हजुर हजुर,
स्कुलमा पनि मैले अरू साथीहरूले हाजिर जवाफ गर्दाखेरि मैले लोकगीतहरू नै गाउने, प्रायः त्यस्तो गाउने गर्थेँ। तर काठमाडौँमा आउँदाखेरिमा यो धेरै कलाकारहरूको जमघटमा चाहिँ अलिकता गाह्रै हुँदो रहेछ हुन त, तर जे सङ्घर्ष अझै जारी नै छ। त्यही पनि
एकदमै एकदमै मिठोसँग तपाईँले मेरो क्वेसनको जवाफ दिनुभयो होइन। पक्कै पनि अहिले चाहिँ पहिलेको त्यो समय र अहिले तपाईँको म्युजिक यात्रा स्टार्ट गरेको कति जति भयो होला?
गीत सङ्गीतमा पेसागत रूपले लागि परेको 5-7 वर्ष जति भयो,
हजुर,
लगभग अहिले 5-7 वर्ष जति भयो होला।
भनेपछि यो यात्रासम्ममा चाहिँ अहिले छरछिमेक एउटा हाम्रोतिर चाहिँ विशेष गरी पश्चिमतिर चाहिँ के हुन्छ भने छोरी चाहिँ कलाकार भएपछि छोरी बिग्रिने अनि ड्राइभर खलासी चाहिँ छोरा बिग्रिने भन्ने एउटा उखान गर्नुहुन्छ नि, यो कुरालाई चाहिँ छरछिमेक अनि समाजले चाहिँ कसरी लिएको जस्तो लिनुहुन्छ अहिले आफूलाई?
त्यो चाहिँ हुन त हो होइन, तर पनि हाम्रो म जन्मेको गुरुङ गाउँमा नै हो, रोल्पाको गुरुङ गाउँमा हो।
हजुर
अनि त्यो गुरुङको बस्तीहरूमा हुर्केको भएर पनि मलाई खासै त्यति अप्ठ्यारो चाहिँ भएन, किनभने हाम्रो जनजातिहरूमा गुरुङ मगर समुदायहरूमा अब रोदी भन्दा पनि अब रोदी त हाम्रो बाबुबाजेको पालामा थियो अरे, हाम्रो पालामा चाहिँ त्यस्तो त थिएन।
एकदमै रोधी जाने होइन?
तर पनि गीत सङ्गीतहरूमा गाउन चाहिँ अलिकता हाम्रो यो जातभित्रमा चाहिँ अलिक खुल्ला खुल्ला नै छ।
एकदमै।
त्यही भएर नि खासै त्यति समस्या चाहिँ भएन।
अहिले तपाईँको केही हदसम्म त अलिकति सक्सेस पनि हुनुहुन्छ पहिलेको तुलनामा होइन? अझै मेला महोत्सवमा लोकदोहोरीमा विशेष गरी तपाईँको अझ के भन्छ यसलाई दोहोरी गाउनको लागि चाहिँ एकदमै पोख्त हुनुहुन्छ होइन? यो कुराहरूलाई चाहिँ घरबाट चाहिँ कतिको सपोर्ट छ, परिवारबाट चाहिँ?
राम्रो सपोर्ट छ, जे होस् अब गर्ने सपोर्ट चाहिँ अब राम्रै छ, ठिकै छ। अब त्यति पोख्त भन्नाले मभन्दा पनि अझ धेरै अग्रज पोख्तहरू त हुनुहुन्छ नै, त्यसको लागि धेरै अझै सशक्त पोख्त भनिदिनु भयो, त्यसको लागि राम्री मान्छे हाम्री मान्छेलाई धेरै धेरै धन्यवाद।
एकदमै definitely. Okay, you most welcome. अनि हाम्रो खिमजी कस्तो चलिरहेछ अहिले? तपाईँ त एकदम इन्टरभ्यूहरूमा व्यस्त हुनुहुन्छ होइन? के भइरहेछ, कामहरू कसरी लिइरहनु भएको छ, के गर्दै हुनुहुन्छ अहिले? एकदमै स्माइलै काफी के उहाँको त, एकदमै।
यताबाट कति राम्रो मान्छे है, रोल्पाले हाँसो हो कि,
के गर्दै हुनुहुन्छ आजभोलि भन्नुहोस् त?
रोल्पाले हाँसो हो क्या है।
के गर्ने, कहिले यता कहिले उता गर्दैछु, त्यस्तै भन्नुपर्छ।
हजुर हजुर हजुर।
अरू
दिनहरू कसरी चलिरहेछन् अहिले, कसरी बिताइरहनु भएको छ?
कहिले रोएर कहिले हाँसेर भनेर नमिल्ने होइन, ठिकै यस्तै बिताइरहेको छु। एकदमै चलिरहेको छ यस, अब गरिरहेको छु मैले पनि अलिअलि।
ओके, ठिकै छ। अनि कस्तो लागिरहेछ आज गायिकाज्यूसँग तपाईँ दोहोरी खेल्दै हुनुहुन्छ होइन?
गरिन्छु।
सम्भवतः यो तपाईँको पहिलोचोटि हो।
हजुर,
कतिको उत्सुकता हुन्छ नि, मतलब कतिको चाहिँ रहर खुसी कतिको हुनुहुन्छ?
म त धेरै रमाएको छु कि एकदम मनबाट। ओहो हो यस्तो
ओहो हो।
रमासु एकदम है।
है यस्तो मन पराएको छ मलाई, के गर्ने, उहाँ आइदिनु भयो बिमार भएर पनि एकदम राम्रो छ, यो धेरै खुसी छ मलाई।
तपाईँलाई सपोर्ट गर्नुको लागि विशेष गरी आउनु भएको
हजुर हजुर, धेरै धेरै धन्यवाद छ हजुरलाई, दुःख नमान्नु होला है भनेर।
दुःखमा।
मान्दैन मान्दैन,
अनि सुन्नु न, तपाईँको एउटा चाहिँ मलाई रमाइलो कुरा चाहिँ के सोध्नु मन लाग्यो भने, तपाईँको बाल्यकालमा जतिखेर तपाईँ गीत सङ्गीत गाउनुहुन्थ्यो नि, त्यतिखेर चाहिँ अलि केही बदमासीहरू पनि हुन्छन् नि बच्चा बेलामा, मतलब अलि टिनेजमा के घरतिर राति नाच हेर्न गएको बेलामा केही चोर्ने अथवा कसैलाई जिस्काउने त्यस्तो गरिन्थ्यो कि गरिन्थेन?
मान्दैन मान्दैन। हजुर हजुर हजुर। यस्तो भन्नाले सानोदेखि म यस्तिर जस्तो छु जस्तो लाग्छ भयो, त्यस्तो के खतरा नभनौँ है भयो।
हो, भन्नुहोस् न ल, आज सुनाइदिनुहोस् न दर्शकहरूलाई, एकछिन रमाइलो पनि गरौँ न त।
भन्दिनँ केही हुँदैन भन्दिनँ। भन्नुपर्छ।
छ त्यस्तो केही कसैलाई जिस्काएको अथवा कोही साथीलाई चाहिँ राति नाच हेर्न गएको बेलामा चाहिँ कसैले कसैलाई भगाएर लिएको तपाईँको साथी सर्कलमा त्यस्तो केही छ?
मेरोमा त्यस्तो खास छैन भयो अहिले चाहिँ साँच्चै छैन,
होली खेल्नु भयो कि बच्चा छँदा?
छैन त्यस्तो?
त्यस्तो केही छैन यसमा।
हो, आज कति सोझो तरिकाले बोलिरहनु भएको क्या तपाईँ?
उल्टा उल्टा बोल्यो भने फेरि भोलि अर्कै भन्छन्, बोल्न जान्दिनँ भन्छन्।
त्यस्तो होइन नि त, तपाईँले त रमाइलो गराइरहनु भएको हो नि त, यो कुरालाई त बुझ्नुहुन्छ दर्शकहरूले।
हजुर हजुर, त्यो पनि हो हुन त।
हो ल, खिमजीले चाहिँ अस्ति मलाई तपाईँले पनि गीत गाउनु पर्यो भन्नुभएको थियो, म तपाईँ जति गाउन सक्ने त छैन, तर तपाईँको लागि भनेर एक टुक्का चाहिँ गाइदिन्छु है त।
अनि ल हस् हस् हस्, गाउदिनु।
आँखा झिमी झिमी कति राम्रो तिमी, भन्छौ जो बान्दिनी निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी।
तिमीलाई देखेसी
अनि के अरे हाम्रो खिमजीलाई चाहिँ हिजो भर्खरै के भन्छ प्रेम दिवस गयो होइन, प्रपोज गर्नुभयो कि भएन? तपाईँलाई त यति धेरै चर्चामा हुनुहुन्छ, जलजला टिभीबाट यति धेरै दर्शकहरूले चिन्नुहुन्छ, फरक सन्देशको दर्शकहरूले चिन्नुहुन्छ होइन, कसैले चाहिँ तपाईँलाई मन पराउँछु अब चाहिँ घरजम गरम तर्फतिर लाग्ने कुरा कसैले गर्नुभयो कि गर्नु भएन?
हजुर हजुर, मसँग यस्तो कुरा त गर्नु खै किन हो होइन, थाहा पनि छैन, खै गरे पनि हुन्थ्यो भन्ने चाहिँ मन लाग्छ, एउटा गर्दै गरेन के भएको यस्तो कोही बेला साह्रै मन दुखाएको छ।
कसले गरेनन्? ओहो, किन होला त? अलि इम्प्रेस गराउनु पर्यो नि त केटीहरूको अगाडि, चट्ट अलि ह्यान्डसम हुनु पर्यो, अझै क्रिम स्रिम लगाएर हुन्छ कि के के गरेर हुन्छ?
म त क्रिम लगाएर म त
हो, अर्ग्यानिक हो तपाईँ?
अर्ग्यानिक एकदम, जो प्योर मालो त प्योर भने हुन्छ नि, प्योर हुन्छ नि एकदम हो क्या। है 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 भन्नु नला भन्ने।
एकदमै एकदमै वाह। अनि के छ त तपाईँलाई एकदमै छ नि, तपाईँको फ्यानहरूले फेसबुकमा चाहिँ कस्तो कस्तो प्रतिक्रियाहरू दिनुभएको छ, के के भनेर म्यासेज गर्नुहुन्छ आज सुनाइदिनुहोस् त हामीलाई।
हेलो सर नमस्कार, कस्तो हुनुहुन्छ? म हेलो सर नमस्कार, के छ हालखबर, सन्चै हुनुहुन्छ भनिदिन्छु।
म्यामहरूले चाहिँ गर्नुहुन्न?
म्यामले एउटा गरेको छैन साँच्ची किन हो है, म्यामले पटा नै छोड्यो क्या साँच्ची।
तपाईँले झुट बोल्नुभयो जस्तो लाग्यो मलाई।
मेरो फेसबुक खोलेर हेर्ने भए हेर्नुहोस्।
होइन, त्यतिसम्म प्राइभेसी कुरामा हस्तक्षेप चाहिँ नगरौँ होइन।
ए होइन, गर्ने गरौँ कि छैन भनेर।
तपाईँले मलाई सटाएर हान्नुभएको रे।
अनि के गर्नु त?
हो।
हजुर
अनि आज चाहिँ होइन यति राम्री मान्छेसँग दोहोरी खेल्दै हुनुहुन्छ, के केही फिलिङ आएको छ कि छैन मनमा? यसो सोल्टी सोल्टी यहाँ जस्तो हुनुहुन्छ होइन, एकदमै जोडी जमाएको छ नि त आज त।
हजुर हजुर, खै म सोध्छु है भनेर के
सोध्नुहोस् त ल, हामीलाई कस्तो लागिरहेछ
कस्तो लागिरहेछ तपाईँलाई? मलाई ठिक लागिरहेछ है भनेर।
मलाई त कति खुसी लागेछ हाम्रो गाउँको सोल्टी भेट्नु भएको।
अय है है हो र, अब नि सोल्टिन यस्तो कुरा नगर्नु न भनेर।
धेरै खुसी लाग्यो मलाई।
साँच्चै हो नि, मलाई पनि धेरै खुसी लाग्छ क्या, कसरी बयान गरौँ भन्ने अब होइन।
है? सोल्टिना कस्तो लाग्यो? यसो चट्ट कति राम्री भएर आउनु भएको छ आज तपाईँको मोबाइल मगर पोसाकमा होइन, कस्तो देखिरहनु भएको छ?
त्यो त एकदम चुवाक, एकदम चुवाक भन्नु छ नि, एकदम आहा बब्बाल
बब्बाल हुनुहुन्छ।
बाबा।
एकदम
सो सोल्टिनासँग लभ पर्ने चान्सेस कतिको छ?
पार्ने र सोल्टिन ल के भन्नु लाग्छ कि तयार हुनुहुन्छ र भनेर क्या अझ म त पारिहाल्छु साँच्ची हो। फेरि आज मात्रै फेरि भुल गर्दिनँ फेरि भनेर।
आमा हो, त्यस्तो माया पनि गर्न पाइन्छ त
म त लभ त पार्छु कि, तर तपाईँ जत्रै मेरो भाइ पनि छ के, तपाईँ जत्रै छ।
हजुर अब केही छैन भनेर।
होइन? भाइलाई पनि सँगै छैन साथी भइन्छ।
हजुर हजुर, झन् साट हुन्छ झन् रङ्गो हुन्छ झन् भनेर, झन् रङ्गो हुन्छ।
ओके ठिक छ, एकदमै रमाइलो गराइदिनु भयो। हाम्रो चाहिँ जालुमायाजीले गाएको एउटा गीत हाम्रो दर्शकहरूलाई, अनि म चाहिँ यत्तिकै एकदमै एक्साइटेड छु उहाँको गीत सुन्नको लागि। एउटा आफ्नो गीत कुनै सुनाइदिनु होला।
हे लेकै हाम्रो गुरुङ गाउँ बेसीमा खेत हेर,
ओहो
बेसीमा खेत हेर, मनमा ठुला सपना देखाई पार्ने हौ कि खेर हजुर, पार्ने हौ कि खेर।
ओए है है,
जान हुन्थ्यो पल्ट नै तर हुन्न भन्छन् लाउरेको केही भर। जान हुन्थ्यो पल्ट नै तर हुन्न भन्छन् लाउरेको केही भर। यो धेरै वर्ष अगाडिको हो,
हजुर
एकदमै
के भन्छ अरे, के अरे अक्सिजन मिडिया होइन,
एकदम राम्रो छ गीत अब।
हजुर
अक्सिजन मिडिया हाम्रो वीरेन्द्र भाइहरूले नै बजारमा उहाँहरूको उसबाट नै लिएको हो।
हजुर, एकदमै राम्रो गीत बनेको रहेछ।
के अरे अक्सिजन मिडिया होइन,
त्यो नै अहिले जलजलामा परिणत भएको हो होइन?
अक्सिजन मिडियाले बजारमा लिएको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो अक्सिजन मिडिया वीरेन्द्र भाइ अनि बलवीर भाइ हुनुहुन्थ्यो, त्यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बलवीर।
माया गरिदिनु भएको थियो, धेरैले मन पराइदिनु भएको थियो।
ओके,
मेला महोत्सवहरूमा पनि गाउने अवसर पाएको थिएँ।
यो गीतले गर्दाखेरि पक्कै पनि तपाईँको गीत सङ्गीतको यात्रा शुभ रहोस्।
A different voice of Nepal, फरक सन्देश .com।